अहिले अस्ति गठबन्धन भयो, हेर्नु पनि होला, प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पनि आइसक्नु भएको छ बालेन शाह, काठमाडौँ महानगरपालिकाको मेयर। र अर्को पनि चर्चा छ, तपाईँहरूकै पार्टीको अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापाको 5बाट उठ्ने र केपी शर्मा ओलीलाई हराउने भनेर, कसरी लिनु भएको छ?
यस्तो हुन्छ, राजनीतिमा लागेका मान्छेहरूले जित्छु भन्नु, उम्मेदवारी दिन्छु भन्नु त्यो सकारात्मकै मान्नुपर्छ। तर केपी ओलीलाई झापामा हराउँछु भन्नु त्यो दिवा सपना हो, त्यो कुनै कसैले पनि कल्पना गरेका छैन।
सकिँदैन, बालेन शाह आए पनि हराउन सक्नुहुन्न।
बालेन शाह होइन, बालेन शाहका हजुरबा आए पनि सकिँदैन। सबै एक भएर सबै लड्दा पनि नसकेकै होइन, अघिल्लो पटक सबै एक थिए, एक्लै हामी थियौँ त। त्यसकारण यो चाहिँ गलत उद्देश्यका लागि, कसैलाई बनाउनका लागि चाहिँ गठबन्धन भयो, एकता भयो भने त्यसलाई सामान्य लिनुपर्छ। कसैलाई हराउनका लागि, कसैलाई विस्थापित गर्नका लागि होइन गरिएको गठबन्धन अथवा चाहिँ तपाईँलाई चाहिँ एकता, त्यसले परिणाम ल्याउँदैन।